What a view, wow. यो सिँढी नै सिँढी, सिँढी नै सिँढी जाने हो तल तल तलसम्म। अनि यतापट्टिको भ्यू चाहिँ यस्तो बबाल छ, मस्त भ्यू। यो ठाउँमा चाहिँ अस्ति पनि हामी आएको थियौँ, मैले छोटो भिडियो हालेको थिएँ। अब आज चाहिँ फेरि हामी फेरि आइपुग्यौँ, तर अलिक ढिलो आइपुग्यौँ। यतापट्टिबाट घाम लागेर चाहिँ पुरै मस्त भइरहेछ। हेलो साथीहरू, नमस्ते, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि पनि हामी यो ठाउँमा आइसकेको छौँ, बाबा, मामु अनि छोरो। आज छोरी चाहिँ छैन, छोरी चाहिँ छुट्यो। छुट्यो भन्दा पनि उसको चाहिँ स्कुल थियो, होइन, उसको चाहिँ पढ्नुपर्ने थियो। मेरो छोरी चाहिँ खतरा पढ्दैछ नि त, अनि पढ्नुलाई असर, पढाइमा असर गर्छ भनेर हामी मात्रै आयौँ, छोरीलाई नलिकन। म हजुरहरूलाई यतापट्टिको डाँडाबाट के छ यतापट्टि देखाइदिन्छु ल। वाओ, क्या बबाल मस्त देखिरहेछ। यो तलको बेनियर हो, त्यो बेनियरले चाहिँ लास्टै रुखहरू काटेर ध्वस्त बनाएको छ। आहा, यता माथिको भ्यू चाहिँ बबाल देखिँदो रहेछ हौ। ल, यहाँनिर को को आएर बाघचलहरू खेल्दो रहेछन्, बाघचल खेल्दो रहेछन् हौ यहाँ त यसरी। बाघचल, बाघचल। ए, आज त कालिज कटेज पो जाने भनेको थियो त हौ। जाउँ कालिज कटेज, माथि पुगिहालिन्छ नि, होइन छोरो? जाउँ।
कालिज कटेज भनेको त त्यहाँदेखि गाडी जाँदैन, माथि हिँडेर पो जानुपर्छ त।
अँ, हिँड्दै हिँड्दै जाउँ न। ऊ परको डाँडा। यो चाहिँ कुन ठाउँ रहेछ र यो ठाउँ? लस्ट मङ्की, ताप्लेजुङको वरिष्ठ ठाउँ। लस्ट मङ्की हो यो। फाइनली अब बुढीको खै चस्मा देखाउ त बुढी, एकचोटि हेरौँ। वाउ, आज न्यु पिन्च गरेकै छैन। न्यु पिन्च छोरो, न्यु पिन्च गरिदिनु न मामुलाई। न्यु पिन्च। ओ, आज नयाँ चस्मा किनेको बुढीको, खै त, तर कस्तो नराम्रो नि, घिनलाग्दो न घिनलाग्दो देखिरहेछ। छोरोलाई चाहिँ भोक लागिरहेछ रहेछ र कि छैन? अलिअलि लागिरहेछ। यो होटलमा गएर के पाउँछ टक्कसँगले खाने हो। बस्ने ठाउँ पनि दामी रहेछ है। त्यहाँनिर चाहिँ के के पाउँछ हेरौँ अनि खाने। आज लस्ट मङ्की, नेपालको झन्डा। वाउ, यहाँदेखि बबाल हुने रहेछ नि बुढे फोटो खिच्नुलाई त। ओ my God, ल अब यहाँबाट आउँदा चाहिँ तल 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 गइ झरी गइन्छ यो पानीको पाइप। यो त हाम्रो दोखु, ताप्लेजुङको दोखु सहर। दोखुमा पनि निकै बाक्लो बस्ती भइसकेछ हौ है। आहा, रमाइलो छ। यो त कहाँ पो? ए, दोखु, त्यो घोडे चौर, यतापट्टि नाङखोल्याङ। रातिको घाम टक्क डुब्न आँट्यो। छोरो, के भइरहेछ? मेरो छोरीलाई चाहिँ निन्द्रा लागिरहेछ जस्तो देखिन्छ त अनुहार त हो के हो? मामुको कपाल उडिरहेछ फरररररसँगले। अब जाने हो, चिसो चिसो छ हौ, जाउँ ल। वाउ, क्या बबाल क्या यो। अब रातिको यो राति राति टाइपको यो भ्युज हुन्छ नि, भ्यू, भ्युज होइन, भ्यू। क्या बबाल क्या। किन हाँसेको?
भ्युज।
भ्युज, यो टाइपको भ्युज हुन्छ नि, यो टाइपको भ्युज हुन्छ नि, क्या बबाल क्या। वाउ वाउ, कसले, छोरीले फोन गर्यो क्या हो? वाउ टाइपको छ है। यतापट्टिबाट घाम छ। मेरो छोरीले चाहिँ फोन गर्यो। अब हामी त्यता माथि जाउँ र ऊ त होटलमा के पाउँछ ल्याइदिनु भन्दैछ छोरीले खाजा। यतापट्टि चाहिँ हाम्रो ताप्लेजुङ फुङलिङ बजार। वाउ। यतापट्टि चाहिँ हाम्रो पाथिभरा डाँडा। कतापट्टि छ र? यतापट्टि त दोखु बजार हो नि त सर। यतापट्टि फुङलिङ बजार। हाम्रो क्याफेमा चाहिँ यस्तो खतरा रहेछ यार। वाउ, अमृत गुरुङ कोही रहन्छ सर यहाँ त? HOLY भनेको के रहेछ छोरो? होली डस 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 डस।
यो क्याफेबाट हामी निस्क्यौँ, के पनि छैन रहेछ कि, मान्छे नै आएनन्। पर्खिँदा पर्खिँदा पनि। जाउँ अब, ल जाउँ जाउँ। बोलाउँदा पनि सुन्दैन रहेछन् हौ, किचनमा मात्रै बस्दो रहेछन्, कोही पनि आएनन् हौ। ओहो, हिँड्ने बानी हराएछ, साह्रो पऱ्यो त हौ। बुढी छिटो आऊ। वा ल, फोटो खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ, आऊ त, म फोटो खिचिदिन्छु। आहा, छिटो न। यो क्या दामी, यो घामको भ्यू क्या दामी भएको छ क्या। छोरो चाहिँ अघि गइसक्नु माथि, ए छोरो त्यहाँनिर। यो उकालो पुरै जाने हो हामी, उकालो उकालो चढेर। हामी चाहिँ उकालो बाटो नहिँडिकन यो ओह्रालो बाटो जानुपर्ने भयो टक्कसँगले। ए ओह्रालो त होइन, तेर्सो बाटो पो रहेछ। मैले आज बेग्लै बेग्लै बोलिरहेको छु हौ। ओ छिटो आऊ न, ढिलो हुन्छ क्या अहिले। यस्तो जङ्गलै जङ्गलको बाटोमा, जङ्गलको बाटोमा छोरो क्या छिटो क्या। उफ, छोरोको साइकल लिएर आउनु पर्थेछ है यहाँनिर विली हान्नुलाई। पछाडि राख्ने ठाउँ भएको भए त ल्याउँदा हुन्थ्यो नि, राख्ने ठाउँै छैन। ओ आकाश क्या खुलेको क्या। ओ ओ झन्डै ओ रिक्सा चलेर ओ झन्डै लडे यार। ओ ओ अलिकतिले लडिन। छोरो माथि हेरेर यस्तो सुइँ घुम्नु त एकचोटि। हो हो, लडिन्छ है, लडिन्छ है। हो, कस्तो भयो? हँ, रिङ्गाटा चलेन? चलेन नि होइन? अहिले कपाल छोडेर हिँड्ने मान्छे त अहिले त अनि फेरि यस्तो अवस्थामा छ नि त हौ। फाइनल्ली अब हामी यहाँनिर मोमो खानु आएको, बाबा छोरो र मामु। तर अब कतिखेर आइपुग्छ थाहा छैन होइन, रात पनि परिसक्यो। मोमो आयो भने चाहिँ अब टक्कसँगले मोमो खाने हो। नेपाल टेलिकम। के हेरेको हो? रातितिर कफी आइपुग्यो अनि कफी खाँदैछौँ। मैले चाहिँ अघि नै खाइसकेँ, मेरो छोरोले पनि खाँदै हुनुहुन्छ होइन। अब हामी जाउँ ल, रात पऱ्यो ल। फाइनल्ली साथीहरू, अब हामीले यो कफी सफी सब थोक खाएर टक्कसँगले सिद्ध्याइसक्यौँ। छोरोले चाहिँ फुक्दै खाँदै हुनुहुन्छ होइन छोरो? बाई बाई छोरो, बाई बाई। के चाहिँ अरे? मोमो चाहिँ खानु पाइएन। मोमो बाई बाई। बाई बाई साथीहरू, फेरि भेटौँला नेक्स्ट विक। Okay, bye.